धरान उपमहानगरपालिकाका मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ यति बेला फेरि चर्चामा छन्। चर्चाको कारण कुनै श्रमदान वा बिरुवा रोप्ने अभियान नभई उनकै पार्टीका सहयात्री तथा उपाध्यक्ष देवराज लामाको गिरफ्तारी हो। बम विस्फोटको एक दशकभन्दा पुरानो घटनामा संलग्न रहेको आरोपमा प्रहरीले लामालाई पक्राउ गरेपछि धरान र समग्र राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। बुधबार एक भिडियो सन्देश जारी गर्दै मेयर साम्पाङले आफ्नो पार्टीका दोस्रो वरीयताका नेतालाई निलम्बन गरिएको घोषणा गरे। यो घोषणाले एकातिर साम्पाङको नैतिकताको राजनीति देखिएको छ भने अर्कोतिर राज्यको न्याय प्रणाली र राजनीतिक प्रतिशोधको प्रश्नलाई सतहमा ल्याएको छ। हर्क साम्पाङको अग्नि परीक्षा नैतिकता कि बाध्यता? हर्क साम्पाङ यस्ता नेता हुन् जसले सधैँ सिस्टम र कानुनको वकालत गर्दै आएका छन्। आफ्नै पार्टीको उपाध्यक्ष पक्राउ पर्दा उनले देखाएको प्रतिक्रिया धेरैको लागि रोचक बनेको छ। निलम्बनको घोषणा। साम्पाङले अनुसन्धान प्रक्रिया नसकुन्जेलसम्मको लागि लामालाई पार्टीको सम्पूर्ण जिम्मेवारीबाट निलम्बन गरेका छन्। उहाँ निर्दोष साबित भएर बाहिर ननिस्केसम्मका लागि पार्टीको पदबाट निलम्बन गरिएको छ, साम्पाङले भनेका छन्। दोषी भए कारवाही, निर्दोष भए स्वागत, साम्पाङले स्पष्ट पारेका छन् कि यदि लामा दोषी ठहरिएमा उनलाई पार्टीबाट सधैँको लागि निष्कासन गरिनेछ, तर निर्दोष भएमा पूर्ण सम्मानका साथ स्वागत गरिनेछ। राज्यको अनुसन्धानलाई कुनै दबाव वा प्रभाव नपार्ने प्रतिबद्धता जनाउँदै उनले गलतलाई गलत र सहीलाई सही भन्ने आफ्नो अडान दोहोर्याएका छन्। माओवादी पृष्ठभूमि र द्वन्द्वकाल देवराज लामा पूर्व माओवादी कार्यकर्ता हुन् र उनी विगतको सशस्त्र द्वन्द्वमा सक्रिय सहभागी थिए। मेयर साम्पाङका अनुसार लामाले आफ्नो विगतका राजनीतिक मुद्दाहरूमा जेल सजाय समेत भुक्तान गरिसकेका थिए। तर अहिले जुन पुरानो बम विस्फोटको मुद्दामा उनलाई पक्राउ गरिएको छ त्यसले धेरै कानुनी र राजनीतिक प्रश्नहरू खडा गरेको छ। यदि उनी अपराधी नै थिए भने 2079 सालको स्थानीय निर्वाचनमा उम्मेद्वार बन्दा वा अन्य राजनीतिक गतिविधिमा संलग्न हुँदा राज्य किन मौन बस्यो? यो प्रश्न अहिले धरानका चोक चोकमा गुन्जिरहेको छ। राजनीतिक प्रतिशोधको आशंका र षड्यन्त्रको गन्ध। मेयर साम्पाङले लामाको पक्राउलाई केवल एक कानुनी प्रक्रिया मात्र मानेका छैनन्, गम्भीर राजनीतिक षड्यन्त्र देखिरहेका छन्। पार्टीको लोकप्रियतासँग जोडिएको गिरफ्तारी। साम्पाङको तर्क छ कि अहिले श्रम संस्कृति पार्टीको क्रेज र लोकप्रियता देशभर बढ्दै गएको छ। नयाँ शक्तिलाई रोक्न पुरानो र शक्तिशाली दलहरूले राज्य संयन्त्र प्रयोग गरेको उनको आरोप छ। 13-14 वर्ष वा 20-25 वर्ष पुरानो घटनालाई अहिले अचानक उक्काएर पक्राउ गर्नुले नियतमाथि शङ्का गर्ने ठाउँ दिएको साम्पाङ बताउँछन्। चुनाव लड्दा केही भएन, तर अहिले पार्टी बलियो भएपछि किन? साम्पाङको यो प्रश्नले सत्तापक्षलाई रक्षात्मक बनाउन सक्छ। श्रम संस्कृति पार्टीको भविष्य र चुनौती। देवराज लामाको गिरफ्तारीले साम्पाङको पार्टीलाई केही समयको लागि सङ्गठनात्मक धक्का पुग्न सक्छ। उपाध्यक्ष जस्तो महत्त्वपूर्ण पदमा रहेका व्यक्ति फौजदारी मुद्दामा मुछिनु कुनै पनि नयाँ दलको लागि चुनौतीको विषय हो। तर साम्पाङले यसलाई शक्तिमा बदल्न खोजेका छन्। उनले स्पष्ट पारेका छन् कि जुनसुकै राजनीतिक षड्यन्त्र भए पनि उनी र उनको पार्टी विचलित हुने छैन। उनीहरूले देश र जनताको पक्षमा गर्ने कामलाई निरन्तरता दिने प्रतिबद्धता जनाएका छन्। यो घटनामा अबको बाटो अदालतले तय गर्नेछ। साम्पाङले भनेझैँ राज्यले निष्पक्ष छानबिन गरोस्। यदि लामा निर्दोष छन् भने उनलाई अनावश्यक दुःख दिनु न्यायसङ्गत हुँदैन। तर यदि उनी साँच्चै नै बम विस्फोट जस्तो गम्भीर अपराधमा संलग्न थिए र कानुनी प्रक्रिया पूरा भएको छैन भने कानुन सबैको लागि बराबर हुनुपर्छ। देवराज लामाको पक्राउ प्रकरणले नेपालको राजनीतिमा दुईवटा पाटोलाई उजागर गरेको छ। राजनीतिक नैतिकता। आफ्नै नेता पक्राउ पर्दा बचाउ गर्नुको साटो निलम्बन गरेर अनुसन्धानलाई सघाउने हर्क साम्पाङको कदम अन्य नेताको लागि पाठ हुन सक्छ। प्रशासनिक दुरुपयोगको डर। पुराना मुद्दाहरूलाई राजनीतिक स्वार्थ अनुकूल बिउताउने प्रविधिले न्याय प्रणालीमाथिको विश्वास कमजोर पार्न सक्छ। अब सबैको नजर प्रहरीको अनुसन्धान र अदालतको फैसलामा छ। के यो साँच्चै न्यायको खोजी हो वा बढ्दो साम्पाङ क्रेजलाई लगाम लगाउने दाउपेच? यसको उत्तर समयले नै दिनेछ। तर अहिलेले भने हर्क साम्पाङले आफ्नो अडिग स्वभाव देखाउँदै आफ्ना सहयात्रीलाई निलम्बन गरेर राज्यलाई चुनौती दिएका छन्। दोषी भए कारवाही गर, निर्दोष भए सम्मान साथ फिर्ता गर। यो घटनाले श्रम संस्कृति पार्टीलाई थप एकताबद्ध बनाउँछ र नेतृत्वमा फुट ल्याउँछ, त्यो हेर्न बाँकी छ। तर हर्क साम्पाङको सत्य र न्यायप्रतिको अडानले फेरि एकपटक जनमानसको मन जितेको देखिन्छ। उज्यालो विशेषको अङ्क यति नै। हामीलाई उज्यालो नेटवर्क.कममा पढ्दै हेर्दै र सुन्दै गर्नुहोला। विवेक लोप्चन बिदा चाहन्छु। नमस्कार।